त?
त्यो त सिधै भनिसक,
कुन चाहिँ माया डिफ्रेन्ट रहेछ?
ए राणा भनिसकेँ त मैले। पुकुले माया मात्रै गर्छु भनेर सुस्मिताको माया धेरै लिए भने, किनभने हाम्रो पुकुको चाहिँ हाँसो मात्रै राम्रो छ, हाँसो उहाँको मुस्कान।
माया चाहिँ राम्रो छैन पुकुको?
माया त गर्नु पाएको भए पो माया पाउनु। तपाईँको सक्यो
छैन नि, म पनि यहाँ लिँदैछु एक एक प्याक।
होइन? मौका पाउने बेला जति बोल्न पाउने त्यति बोल्न पर्छ। भोलि के
छैन नि सकेको, म पनि एक प्याक लिँदैछु।
थाहा म पुकुसँग पो माया गर्दैछु कि।
पख न, म नि एक प्याक लिँदैछु कि अहिले, त्यसपछि अनि गफ दुईजना गफ मरम आउँछ ल।
रक्सी खाएर सबैजना साँचो एकैचोटि आउँछ भन्ने पनि हुन्न।
अहिले आयो भने अनि
दुःख होइन, दुःख पनि भोग्नुपर्छ। मलाई अरूभन्दा पनि पुकु र मेरो दुःखको कुरा चाहिँ, दुःख र सुखको कुरा चाहिँ मलाई रक्सी खायो भने निस्किन्छ।
जहिले दुःख होस् त्यहाँ सुख हाँसेरै उडाउँछ, थाहा छ छैन?
त्यो दुःख हुँदा पनि म हाँसेर देखाउँदिनँ, हेर्नेलाई अलिकति हाँसिदिन्छु। हाँसेको बेलामा हेरेन भने म फेरि रोइदिन्छु साला। सधैँभरि हाँसेको मन पर्दैन क्या मान्छेलाई।
भन नि त तिम्रो लागि रोइदिन्छु।
नै ऊ सुस्मितालाई बोलाउनु न।
खोइ कहाँ गयो गयो।
सुस्मिता जोसिएर आइरहेको छ कि, त्यही भएर बोलाउनु न।
आखिर म बिना त बस्न नसक्ने रहेछ त नि।
हेलो, तपाईँ कहाँनिर हग्ने कहाँनिर फाल्ने भन्ने पनि थाहा छैन तपाईँलाई।
आखिर मै चाहिने रहेछ त नि।
It's okay, होइन, ओके, it's okay. तिमीभन्दा ढिलो आयो, तिमीभन्दा पछि आयो पुकु। पुकु आनन्दले बसिरहेछ नि।
अनि
पुकुलाई थाहा छ नि कसरी हग्नुपर्छ कसरी पात्नुपर्छ भनेर।
बेइज्जती रहेछ हौ यो।
म पनि लोकल दिँदैछु क्या, एकछिन न, तिन पानी दिँदैछु, दुई प्याक खाएर आइहाल्छु म।
नै रक्सी खाएर मात्रै आफ्नो मान्छे चिनिने भन्ने हुन्न।
तपाईँ जस्तो होइन रक्सी खाएर आफ्नो मान्छे चिनिने, तपाईँले त रक्सी खाएपछि मात्रै आफ्नो मान्छे चिनिन्छ।
त्यस्तो चिन्ने भए मैले धेरै अगाडि वर्ष वर्ष खाएको हो। पुकुले पनि मलाई 2 बोतल किनेर दिएकै हो।
अँ, कहिले?
पुकुले पनि मलाई 2 बोतल किनिदिएको हो।
ए मैले तिमीलाई दुध मात्रै किनिदिएको थिएँ।
मलाई किनिदिएको थियो, मैले घरमा लिएर जा भनेको मैले फ्यालिदिएको थिएँ।
अँ,
पछि हामीले एउटा बियर खाइयो।
ओहो,
यता हेरेर भन्नु त खायो कि खाएन
कहाँ बियर खायो हौ हामीले?
बर्दुबईमा।
त्यो साउन्ड अलि सानो गर्नु भने।
दाइलाई फोन गरेर सोधौँ।
को दाइ हो?
मेरो यो नाटक मेरोमा जोक हुन्न है।
लो
मान्छेले कमेडी सोध्छ तर मेरोमा जोक हुन्न।
अलि सानो गर्नु भने।
तिम्रो लागि मैले धेरैवटा फ्यालेको पनि थिएँ।
के फालेको रे?
उमेर फ्याल्यो, गर्लफ्रेन्ड फ्यालियो।
धेरै फ्यालियो।
गर्छु त। Thank you. मलाई हेर न, मलाई हेर, म गेमै खेलाउँदैन ओइ बोरा।
नै मैले त्यो प्रेसर दिन्न, दाइ रिसाउनुहुन्छ त्यही भएर प्रेसर दिन्न।
हे भगवान्, नहुँदो नचाहिँदो चाहँदो कटकटी खाँदो भनेको त।
जिन्दगी भनेको सिङ्गल रमाइलो लाग्छ। दाइले ओइ भाइ त भाउजूले हेर्छ भन्ने मजा लाग्दैन।
यो फेरि आज छोरीलाई लागेको रहेछ हल्का फुल्का।
हजुर
तिमीलाई चाहिँ कसैले पनि ट्याप ट्याप नगर्नु है गाउँमा, हात भाँचिन्छ त।
के भन्नुभयो? साला कसले ट्याक ट्याक बजाइरहेछ यहाँ राणा भन्छ। पुकुले के भन्दैछ हौ?
Happy birthday.
Happy happy Sankranti. तिमीलाई के को दस त्यो के को बर्थडे हो तिमीलाई चाहिँ फेरि?
पछाडि हौ, तिम्रो कोठाको पछाडि गर्नु।
हेप्दैछ हेप्दैछ, हेप हेप जति हेप्नु छ हेप क्या। 2-4 महिना अझै बाँकी छ, अझै हेप।
किन कहाँ जाने र अस्ट्रेलियातिर?
त्यसपछि म घर जान्छु, कसैले हेप्दै हेर्दैन। किन हेप्दैन थाहा छ? म बुढी लिएर यहीँ आउँछु, तिमीहरूलाई कसैले गर्लफ्रेन्ड भन्दै भन्दिनँ,
गर्लफ्रेन्ड होइन, जस्ट म तिम्रो एउटा साथी मात्रै हो।
किनभने
त्यो मैले आजसम्म तिमीलाई मेरो तिम्रो गर्लफ्रेन्ड हो, म थोतेको बुढी हो
नै साथीले पनि नेगेटिभ सोद्धा रहेछ राणाहरूले।
भन्दैन त।
तिमी साथी एकदम साथी थियो, यो त मेरो जिग्री हो, साथी पनि हो, जिग्री भन्दा पनि ठुलो जिग्री, माको भन्दा पनि रन्ड त्योभन्दा अगाडि बोका जस्तो क्या।
को चाहिँ?
तर पनि साथीहरूले नेगेटिभ सोद्धा रहेछ। I think मैले धेरै फिल गरेको, मैले चाहिँ धेरै सोच्यो। अब कमाइमा केही छैन त्यो इज्जतमा के पाउनु हो। तिम्रो अनुहार यस्तो मिठो देखेर मात्रै हाँसेको हुन्छु नि म फेरि।
मिठो छ र?
मिठो नभए पनि हाँसेको हुन्छ त नि।
नहाँस्नु त। मलाई मेरो दुःख पीडा जति भए पनि मेरो मनभित्र छ नि त, बाहिर त म जहिले हाँस्छु नि।
ए भाग्यमा मेरो त्यस्तो छैन होला। सधैँभरि खलिदिन्छु तिम्रो जस्तो अनुहार दिनकै देख्न पायो भने। तिमीले बुझ्यो कि तिमीले बुझ
के गर्छौ रे? होइन, मेरो अनुहार दिनकै देख्न पाए के गर्छौ रे?
नै मतलब यस्तो एउटा हुन्छ नि। अच्छा हजुर,
एउटा होइन दुइटै भन न।
केही पनि भन्दैन, सकेसम्म म जिरोमै हुने खालको मान्छे हो।
हेत्तेरिका, मलाई त ट्याप पनि गरेन यार। म भनेको संसारको इन्टरनेसनल होइन उयो हो क्या, सिङ्गल हो क्या म।
पाप लागे जस्तो गर्छ क्या मलाई यार। हिजो बोयफ्रेन्ड भन्ने मान्छेले आज थोते भाइ भनेर।
हो,
हजुर
कसले तिमीलाई भाइ भनेछ?
के भन्ने छ?
ए बाबा, कहिले मैले तिमीलाई भाइ भनेको? पछाडेर आन्द्रा झिकिदिन्छु नि त।
बुढो भन न।
बुढो भन्नुको लागि त अब बिहे गर्नु पर्यो नि त, पाँचवटा सुँगुर लिएर आउनु सकेन के गर्छौ?
के बुढो हुनलाई के मर्नै पर्छ र?
खै त लिएर आएनौ?
यो समस्याले अलिकति गाह्रो परिरहेछ।
पाँचवटा सुँगुर लिएर आऊ भनेको हो क्या तिमीलाई नम्बर वानमा।
एकैचोटि के हो त? त्यो दिन सकिन्छ कि के हो? यो टोटली आयो क्या एकै लटमा। उताको जतिसुकै भए पनि यतातिरको मैले दिन्छु।
भगवान्
प्लेटफर्म भन्ने तिमीलाई भोलि त झर्ने हो। भन्दैन म।
हो।
नै म त बोल्दिनँ। ल है गाइजहरू, सबैजना माया गरौँ।
केबिआरको पनि हान फिङ्गर हार्ट। खोजे त बोल्दैन अरे। हुन्छ ल।
ओके।
दुखेको भन्दा चाहिँ गेम नजिताएर ए तिमी निदायो कि क्या हो?
ए
को निदाए?
ए सबैजना एकाएकी कुनामा बस्ने के गर्ने गर्ने म त कुरै बुझिनँ यार।
म त खाना खाएको हो भोक लागेर।
तिमी भात खाऊ न,
अब तपाईँ सुत्ने कि नसुत्ने भन्नु त धेरै भइसक्यो।
म यहीँ छु क्या, म टेन्सन नगर, तिमी भात खाऊ।
तपाईँले भात खानु भने मानेन, म एक्लै खाइदिएको नि।
नै भात खानु पर्दैन तिमीले।
बन्द गर्नु त लास्टै यो मान्छे आमामा। अरूमा नखेलेपछि त लाइभ बन्द गऱ्यो भन्छ नि यार।
सुत्नु सुत्नु अब।
सुत सुत।
लाइभ बन्द गरेर सुत्नु त त्यो झ्याप हुँदै के बस्यो हो भने
दिदी सुत्न लगाउनु, सुत्नु भन्नु त,
मान्दैन कि बहिनी,
सुत्नु भन्नु धेरै भयो, धेरै खानु भयो आज, एक्लैले खानु भइरह्यो क्या।
खाना खाएको छैन। यो बन्द गर्ने पनि कसरी हो अब मलाई आउँदैन आउँदैन। बन्द गर्नु त्यो झुलेर पनि के लाइभ बस्छ त अनि।
सुत्नु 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 भन्नु त, सुत्नु एकदम राम्रो हुन्छ। सुत्नु भन्नु त अहिले उहाँलाई सुत्नु प्रदीप।
सुत्नु के ल।
कि खाना खानु कि खाना खाएर सुत्नु?
छन् त मोबाइल ल्याउनु मलाई, म बन्द गर्छु। त्यसो भए आफै गर्नु त ल। खै
सुत्नु सुत्नु। थोरै खाए पनि गाह्रो हुने रहेछ। थोरै खाए पनि गाह्रो हुने रहेछ। किन खानु भयो फेरि?
थोरै खा हो र एक बोतल भ्याइसक्यो।
ए आमा हो।
त्यो लाइफ त बन्द गर्नु त अलिकति रक्सी लागेपछि त अनि
बन्द गरेर अन्त मैले बन्द गरेर आउँछु।
म दिनु त म बन्द गर्छु।
बन्द गर्नु दिदी, बन्द गरिदिनु त, बन्द गरिदिनु त दिदी।
छोड्छु मैले बन्द।
मोबाइलले दिन्न मलाई,
ए के मोबाइललाई बन्द गर्ने हो र?
केले गर्ने हो त?
ए मोबाइल
सुत्नु सुत्नु। अहिले भयो, सुत्नु।
दिनु ल ल
त्यो यता उयो माथिबाट सिधै अफ गरिदिँदा हुन्छ त।
दिनु न मोबाइल। कान्छा
माथि इन गर्ने अप्सन हुन्छ दिदी, इन गर्नु त तपाईँले।
मोबाइल छुनै दिन्न मलाई।
प्रदीप धेरै भयो, सुत्नु त, अहिले फेरि गाह्रो हुन सक्छ। हामी त घरमा होइनौँ नि त, यो त अनि लाइभमा छु, गाह्रो हुन सक्छ। सुत्नु सुत्नु,
कस्तो मान्छे होला बाबा। म
इन गरेर सुत्नु दिदी, इन गरिदिनु त।
मलाई मोबाइल त छुनै दिन्न भाइ यो मान्छेले त।
त्यो हुन्छ।
मैले त के बोल्न आउँछ त अब फेरि?
वाइफाई अफ गरिदिनु,
त्यहाँनिर इन्ड अप्सन हुन्छ त दिदी, हेर्नु त। नभए त्यो ब्याक गरिदिनु न एकैचोटि, त्यो माथि त्यो वाइफाई के डाटा के छ त्यो अफ गरिदिनु न, हजुरले जान्नु भएन भने।
वाइफाई अफ गरिदिनु,
कि नेट अफ गरिदिनु कि भने डाटा अफ गरिदिनु।
ए।
वाइफाई अफ गरिदियो भने गर्यो गर्यो, वाइफाई अफ गर्यो। ल निस्किनु।
हे राम हो, अघि बिचरा अघिसम्म त ठिकै थियो, अहिले झन् धेरै खानु भएर गाह्रो भयो उहाँलाई।
अँ त कति आज पहिलोचोटि देखेको मैले यति साह्रो थोतेलाई मातेको, म त देखेँ पहिलोचोटि देखेँ हो म त।
हो नि, नभए
के भएर त्यो खाना पनि नखाएर हो क्या? खाना खानुपर्छ नि। पनि सुत्ने होइन अरे, सुत्ने हो अब सोल्टिनासँग एक दुई गेम हानेर सुत्नुपर्छ अब।
मैले सुत्नु पहिला खाना खानु अनि सुत्नु भनेको, खाना पनि खाना खानै मान्नुहुन्न अरे के?
अँ खानै खाँदैन क्या पहिला हामी भेट्दा पनि खाना त यति चराले जति खाने होइन, अनि त्यो यसो दही खाने, अनि भेजिटेबल थोरै, मासु खाने नखाने, अनि त्यस पछाडि
खाने
यति यति मात्रै खाने क्या चराले।
खाने नखानु, खानै खान मान्नुहुन्न अरे के? खालि रक्सी
रक्सी त त्यस्तो म त खाएको त देखिनँ। Thank you Gurung.
रक्सी खाने बेलामा छ नि खाना खानु भन्दा के भन्छ अरे, पहिला खाना खाएर खानु भएको भए नि हुन्थ्यो।